नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अर्को साता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका राजनीतिक दलका नेताहरूलाई बयानमा बोलाउने जाँचबुझ आयोगको तयारी। भदौ 23 र 24 गतेको घटना सम्बन्धी आयोगद्वारा एक महिना म्याद थप गर्न सरकारसँग आग्रह। म्याद थप गर्न प्रधानमन्त्री सुशीला कार्की सकारात्मक। जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकिएको पूर्व न्यायाधीश एवं जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीद्वारा जानकारी। नेपाली कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि मतदान जारी। 2263 प्रतिनिधिले नयाँ नेतृत्व चयनका लागि मतदान गर्दै पार्टीको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको प्यानलबाट 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धामा मतगणना पनि सुरु गर्ने तयारी। निर्वाचित सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर रहेकोले आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गरेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन निर्वाचन बाहेकको विकल्प नरहेको जिकिर। निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कङ्ग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट बुधबार अन्तरिम आदेश दिन अस्वीकार। महाधिवेशनपछि पार्टी अझै एक ढिका भएर अघि बढ्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एक ढिका भएर अघि बढ्ने भन्दै राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न एमाले सक्षम रहेको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएला भित्रने र बाहिरिने सबै तेल ट्याङ्करहरूलाई पूर्ण नाकाबन्दी गर्ने अमेरिकाको घोषणा। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको सरकार आतंकवाद, लागु पदार्थ तस्करी र मानव बेचबिखनमा संलग्न रहेको आरोप। ट्रम्पको घृणित धम्कीको मादुरोबाट अस्वीकार। अमेरिकी कङ्ग्रेसका सांसदहरूद्वारा पनि डोनाल्ड ट्रम्प प्रशासनको आलोचना। र खेल समाचारमा अन्डर 19 एसिया कपमा नेपालले लगातार तेस्रो हार बिहोर्यो। बुधबार समूह बी अन्तर्गत भएको तेस्रो खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित हुँदै सबै खेल गुमायो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौट हुँदै नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एकै ढिका भएर अघि बढ्ने नेताहरूको दावी। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सुशासनयुक्त राष्ट्र निर्माणमा हातेमालो गर्न आह्वान। प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसका सांसदहरूले दायर गरेको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी, अन्तरिम आदेश दिन स्वीकार। भेनेजुएला भित्रिने र बाहिरिने सबै तेल ट्याङ्करहरूलाई पूर्ण नाकाबन्दी गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। आतंकवाद, लागु पदार्थ तस्करी र मानव बेचबिखन गरेको आरोप। र नेपाल एसिसी अन्डर 19 एसिया कपको अन्तिम खेलमा पनि पराजित। प्रतियोगिताबाट यसअघि नै बाहिरिएको नेपाल अन्तिम खेलमा अफगानिस्तानसँग 6 विकेटले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र निर्वाचनमा केन्द्रित भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसका अवसरमा बुधबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले जेनजीको भावना अनुसार नै मुलुकमा सुशासन कायम गर्न र जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न निर्वाचन गर्न ध्यान दिएको बताउनु भएको हो। आगामी फागुन 21 गते निर्धारित समयभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ अहोरात्र खटेर तयारीको कामहरू भइरहेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन निर्वाचन बाहेकको विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले समाजमा शान्ति कायम गरी सुशासनयुक्त राष्ट्र निर्माणमा हातेमालो गर्न आह्वान समेत गर्नुभयो। नागरिकको नजिकको सरकार स्थानीय सरकार भएकाले आफ्नो भूमिकालाई जवाबदेही बनाउनु पर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले पाटन आफैमा नेपाली सभ्यता र सुन्दरीताको जीवित संग्रहालय भएको भन्दै सम्पदा जगेर्नामा जोड दिनुभयो।
संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका जवाबदेही हुनुपर्छ। त्यो जिम्मेवारी जवाबदेहीमा ललितपुर महानगरले आफूलाई अब्बल साबित गर्न सकोस्। जनप्रतिनिधि सहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप प्रश्न पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको नि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातमालो गरौँ।
कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले घोषित निर्वाचनलाई सफल गराउन जेनजी लगायतका सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले चुनाव हुन दिन्न भन्ने छुट जेनजीलाई नरहेको बताउनुभयो। आफ्नो दुई कार्यकालमा महानगरभित्र निकै परिवर्तन गर्न सफल भएको भन्दै उहाँले अहिले दैनिक रूपमा निरन्तर नयाँ नयाँ काम हुँदै आएको जिकिर गर्नुभयो।
जनप्रतिनिधि र कर्मचारी मित्रहरूको मित्रताको जुन फ्युजन छ, त्यो फ्युजनको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले लगभग लगभग प्रत्येक दिन जस्तो हामीले एउटा न एउटा नयाँ कार्य गर्न चाहिँ हामी सफलीभूत हुँदै आइरहेका छौँ। हामी जे बोल्छौँ त्यो चाहिँ गरेरै छाड्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। वया ठोया भनेर के पनि गरेन भनेदेखि लाज हुन्छ, तसर्थ हामी त्यस्तो गर्दैनौँ। यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ, यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ, चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ, त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ। तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस् र उहाँले चाहिँ आफ्नो आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नै पर्छ।
कार्यक्रममा ललितपुर महानगरलाई सबैभन्दा बढी कर तिर्ने संस्थाका साथै विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
नेकपा एमालेका नेता शंकर पोखरेलले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको छ। बुधबार महाधिवेशन स्थल भृकुटी मण्डपमा संचारकर्मीसँग कुरा गर्दै पोखरेलले नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एकै ढिका भएर अघि बढ्ने बताउनु भएको हो। उहाँले पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको बताउनुभयो। राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न एमाले सक्षम रहेको उहाँको भनाइ छ।
हामीले यो अधिवेशनको प्रक्रियाबाट 350 जना नेताहरूलाई निर्वाचित गर्छौँ।
351 जनालाई 351 जना नेताहरूलाई निर्वाचित गर्ने मतदानको प्रक्रिया स्वाभाविक रूपमा लामो हुन्छ। त्यो दुई चारजनालाई निर्वाचित गरे जस्तो भोट खसाले जस्तो कुरा त होइन। 350 जना छान्ने कुरा सामान्य कुरा होइन। त्यो काम हाम्रा प्रतिनिधिहरूले गरिराख्नु भएको छ। त्यस अर्थमा 351 जना प्रतिनिधिलाई छान्ने कुराका लागि समय लाग्दछ भन्ने कुरा सबैले बुझ्नुपर्दछ। अब के हुन्छ भन्दा आन्तरिक लोकतन्त्रभित्र यस्ता कुराहरू हुने गर्दछन्। जब अधिवेशन सकिन्छ, निर्वाचन सकिन्छ, पार्टी फेरि एक भएर अगाडि बढ्दछ। कुनै क्लस्टरमा जतिलाई छान्नुपर्ने हो त्यतिलाई नछानिकन अर्को क्लस्टरमा प्रवेश गर्दैन। त्यसले गर्दाखेरि आफूले रुचाएका प्रतिनिधिहरू छानिसकेपछि बल्ल अर्को क्लस्टरमा जाने भएको हुनाले समय लाग्छ। नेकपा एमाले आफैमा ऐतिहासिक एउटा गौरव परम्परा बोकेको पार्टी हो। नेतृत्वमा जो आए पनि त्यसका आफ्ना मूल्यहरू छन्, परम्पराहरू छन् र राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य राख्ने पार्टी हो नेकपा एमाले। त्यस अर्थमा नेकपा एमालेको आगामी नेतृत्व अझ बढी प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गरिकन मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्दछ भन्ने कुरामा विश्वास गर्दछ।
एमालेको नेतृत्वमा जो आए पनि राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्दै मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्ने उहाँले बताउनुभयो।
प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसका सांसदहरूले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। कंग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम कुमार घिमिरे लगायतका कंग्रेसका सांसदले दर्ता गरेको रिटमाथि बुधबार सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको थियो। गत मङ्सिर 23 गते विघटित प्रतिनिधि सभामा कंग्रेसका प्रमुख सचेतक घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू आशा विक, दीपक खड्का, सीता कुमारी राणा, नागिना यादव, शान्ति विक र जावेद खातुन जागाले दायर गरेको रिटमा 7 माग दावी राख्नु भएको थियो। रिटमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र डाक्टर नकुल सुवेदीको संवैधानिक इजलासमा सुनवाई गरेको हो। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गर्दै अन्तरिम आदेशको माग समेत गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि मतदान भइरहेको छ। काठमाडौँको भृकुटी मण्डपमा एमाले नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिनमा मतदान भइरहेको हो। एमालेको 19 पदाधिकारी सहित 301 सदस्यीय केन्द्रीय कमिटिका लागि 642 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 2263 प्रतिनिधि रहेका छन्। पार्टीको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा भइरहेको छ भने महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेबीच प्रतिस्पर्धा छ। नयाँ नेतृत्व छनौटका लागि मतदान जारी रहँदा उम्मेद्वारका समर्थकहरूले यति बेला प्रचार प्रसार गरिरहेका छन्।
भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरेको हो। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई काम गर्न केही समय
अलिअलि बाँकी छ, काम बाँकी भएर चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई पनि केही कुराकानी गर्न आएको हौँ।
हो। अँ
एक महिना हामीलाई अलिक थप्नुपर्छ, समय पुगेको छैन, के गर्ने भन्छु। अनि हाम्रो अब ढिला हुन गयो नि त, पहिले अब तपाईँको 2 हप्ताभन्दा बढी त बिदाइ भयो, अनि प्रहरीले एक महिनासम्म लिस्ट पठाएन, नपठाएपछि काम पनि ढिला भयो।
हो हो
त्यस कारणले एक महिना यो चाहिन्छ भने हुन्छ, लेखेर पठाउनुहोस्, हामी थपिदिन्छौँ भन्नुभएको छ।
हो। भनेको योभन्दा पहिलाको जुन 15 दिनको म्याद थप्ने कुरो थियो त्योभन्दा अब एक महिना,
होइन होइन पनि होइन, जम्मै अब 3 महिनामा हाम्रो सुरु सकिन लागेको, एक महिना थप लाग्छौँ हामीले।
हो 3 महिनामा सक्यो, एक महिना। अनि त्यो
बयान त अब सब भएर गइरहेको छ, गइरहेको छ।
नै त्यो बेलाको प्रधानमन्त्री र त्यो बेलाको गृहमन्त्रीको के हुन्छ भन्ने कुरा अलि बढी चासोका साथ हेरिएको छ नि।
ए हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ, अर्को हप्ता
भनेको कहिलेसम्म बोलाउनुहुन्छ? भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री
सब बोलाउँछौँ भने बोलाउँछौँ।
ए, उहाँहरू आउनु भएन भने के गर्नुहुन्छ?
जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी दिनुभयो। जवाफमा प्रधानमन्त्री कार्कीले समय थप गर्ने जानकारी गराउनु भएको उहाँले बताउनुभयो। त्यस्तै कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायत राजनैतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको उल्लेख गर्नुभयो। जाँचबुझ आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ। पत्रकार राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नु भएको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा रासोपाका नेताहरूले पत्रकार खत्रीलाई पार्टीको ब्याज प्रदान गरेर पार्टी प्रवेश गराएका हुन्। रासोपा प्रवेश गरे पनि खत्रीले पार्टीले दिने जुनसुकै भूमिका निर्वाह गर्न आफू तयार रहेको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा उठ्ने विषयमा पार्टीको निर्णय स्वीकार गर्ने उल्लेख गर्नुभयो। त्यस्तै खत्रीले राम्रा सोच भएका राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने बताउनुभयो।
मैले अहिले उहाँलाई तपाईँ पाण्डवको कुन पक्षमा भन्नुभयो भने सत्यको पक्षमा भनेर मैले भने पाण्डवमा सत्यको पक्षमा को सत्यवादी को हो भन्यो भने युधिष्ठिर हुन्छ होला, जेठो बाटो उही हुन्छन् होला, होइन? पात्रको हिसाबले मैले त्यही रूपमा पनि उहाँलाई हेर्न सक्छु। या हजुर, म होइन, म छैन, अर्जुन यहाँ अरू नै हुनुहुन्छ। म भर्खर प्रवेश गर्दैछु एउटा कुनै ठाउँबाट, म यहाँ आएर चाहिँ म पाण्डवको पक्षमा त धेरै थिएँ नि, कति थिए कति थिए नि, होइन र? सबैको नाम त महाभारतमा हामीलाई याद हुँदैन नि, त्यस्तै याद नहुने पात्र म हो। मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा किनभने मेरो सुझाव मैले भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। त्यस कारणले गर्दा त्यो सत्ता र प्रतिपक्ष नै हुँदैन थियो। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गरौँ। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्, यति मात्रै हो मेरो कुरा, र आउनुपर्छ।
सक्रिय पत्रकारिता गरिरहनुभएका खत्री पत्रकारिता क्षेत्रलाई छाडेर राजनीतिमा होमिनु भएको हो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानलाई ट्र्याकमा ल्याउन फागुन 21 गते निर्वाचन गर्नुको विकल्प नभएको बताउनु भएको छ। बुधबार विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले सरकार बनेदेखि नै संविधान ट्र्याक बाहिर गएको भन्दै फागुन 21 गते निर्वाचन नभए झन ठूलो संवैधानिक संकट आउने भएकाले कंग्रेसले निर्वाचनमा जोड दिएको बताउनुभयो। उहाँले आफूहरूले तोकिएको समयमा निर्वाचन गराउने आकांक्षा राखेको भए पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको जिकिर गर्नुभयो। तोकिएको समयमा निर्वाचन नभए संसद पुनर्स्थापनाको सम्भावना बलियो हुने उहाँको भनाइ छ। नेता कोइरालाले आगामी महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार हुने कुरामा ढुक्क हुन आग्रह गर्नुभयो।
चुनाव भएन र तपाईँको संविधान त अलिकति त डिरेलै भएको छ। अहिले जुन सरकार बनेको छ यो संविधान त बनेको होइन यो सरकार त अझ तपाईँले डिरेल गर्दै जानुभयो भने के अवस्था आउने हो देशको, त्यो हामीले बुझ्न जरुरी छ। त्यसकारण पनि संसद पुनर्स्थापन भएर अगाडि जानुपर्छ। तर नेपाली कङ्ग्रेसको धारणा 21 फागुनमा चुनाव हुनैपर्छ भन्ने हो। नयाँ कार्य समितिले टिकट बाँड्छ, तर चुनाव कहिले हुन्छ भन्ने पनि त छ नि। होइन, म विश्वस्त छु, हुनुपर्छ भन्ने हो मेरो, तर गराउने कसले? सरकारले। सरकारले तपाईँको नेताहरूलाई इन्टर्न गर्ने, भ्याली छोड्न नपाउने भन्ने, अनि कस्तो चुनाव गराउन खोजेको उहाँहरूले, त्यो भन्न खोजेको। हामी आफ्नो घुम्दैछौँ, गर्दैछौँ, एउटा समय आउँछ त्यो बेला हामीले डिक्लेयर गर्ने हो नि, जे डिक्लेयर गर्ने हो।
फरक प्रसङ्गमा नेता कोइरालाले नेपाली कंग्रेसको विधान अनुसार शेरबहादुर देउवा पुनः सभापतिको उम्मेद्वार हुन नमिल्ने जानकारी दिनुभयो। उहाँले तोकिएको समयमा नै कंग्रेसको महाधिवेशन हुनुपर्ने धारणा राख्नुभयो।
नेपाल पत्रकार महासंघ काभ्रे पलाञ्चोक शाखाले 33औं स्थापना दिवस मनाएको छ। महासंघले स्थापना दिवसको अवसर पारेर महासंघको जिल्लाको वेबसाइट शुभारम्भ र पत्रकारिता दर्पणको लोकार्पण गरिएको छ। सो कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष निर्मला शर्माले पत्रकार महासंघ काभ्रे शाखाको भवन निर्माण कार्य सम्पन्न गर्नका लागि केन्द्रले सकेको सहयोग गर्ने बताउनु भएको छ। केन्द्र सफल हुनका लागि प्रदेश, जिल्ला शाखा र सबै सदस्यहरूले उत्तिकै योगदान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले आफ्नो नेतृत्वमा आएपछिको पहिलो बैठकबाट सबै शाखाहरूले वेबसाइट बनाउने र आफ्ना गतिविधि र सदस्यहरूको अद्यावधिक त्यसमार्फत गराउने भन्ने निर्णय गरे अनुरूप काभ्रे शाखाले शुभारम्भ गरेकोमा खुसी लागेको बताउनुभयो।
बोलेको थिएँ र म तुलनात्मक रूपमा मैले बोलेको कुरा र त्यो एक वर्ष पुगेपछि मैले बोलेको कुरामा चाहिँ कति मैले पुरा गर्न सकेँ कि सकिनँ भनेर म आफूले हिजो रिभ्यू गर्दै थिएँ। र अनि विनोदजीले मलाई फोन गर्नुभयो। त्यसपछि मलाई चाहिँ यो मैले चाहिँ आफूलाई पनि बेलुका अलिकति हामीले मूल्याङ्कन गर्दै थियौँ कि हामीले के काम गर्न सक्यौँ कि सकेनौँ भन्दा, र मैले त्यति बेला के भनेको थिएँ भने पत्रकार महासङ्घ केन्द्र सफल हुनु भनेको शाखा र प्रदेशहरू र हामी सबै मेम्बरहरू, कार्य समितिका साथीहरूले उत्तिकै महत्त्वपूर्ण योगदान गर्यो भने मात्रै पत्रकार महासङ्घ सफल हुने हो। केन्द्रमा एक्लै अध्यक्ष, केन्द्रीय समिति मात्रै सफल हुने होइन भनेर मैले जनकपुरको त्यो एउटा टेलिभिजनलाई मैले अन्तर्वार्ता दिने क्रममा भनेको थिएँ। आज मलाई खुसी लागेको छ, यो शाखा चाहिँ यति ठुलो एउटा भवनमा आज यो पत्रकार महासङ्घ करिब करिब मैले यो कोशी प्रदेशको भवन चाहिँमा अलिकति राम्रै भवनमा कार्यक्रम भएको थियो, त्यो देखाएको थिएँ, त्यसपछिको होला, तर तुलनात्मक रूपमा धेरैमा नपुगेको भएर अहिले चाहिँ भन्न मिलेन।
कार्यक्रममा नेपाल पत्रकार महासंघ काभ्रेका पूर्व अध्यक्षहरू भोजराज तिमल्सिना, भोला थापा, मोतीराम तिमल्सिना लगायत पत्रकार महासंघलाई थप प्रभावकारी ढंगले अघि बढाउनु पर्नेमा जोड दिएका थिए।
पेरिस सेन्ट जर्मेन पीएसजीका उस्मान डेम्बेले र बार्सिलोनाकी स्टार आइताना बोनमाती वर्षका उत्कृष्ट खेलाडी घोषित भएका छन्। दोहामा आयोजित फिफा गालामा डेम्बे र बोनमाती फिफा अवार्ड 2025मा उत्कृष्ट खेलाडी घोषित गरेको हो। डेम्बेलेले पीएसजीलाई पहिलोपटक युईएफए च्याम्पियन्स लिग जिताउन महत्वपूर्ण भूमिका खेलेका थिए। प्रतियोगितामा उनले 8 गोल र 6 असिस्ट गर्दै टोलीका प्रमुख खेलाडी समेत बनेका थिए। यसअघि नै उनीहरूले यसै वर्ष पुरुष र महिलातर्फ बालेन डी ओर पनि जितिसकेका थिए। डेम्बेलेले पीएसजीलाई क्लब इतिहासकै पहिलो च्याम्पियनसिप बन्न उपाधि जिताउन महत्वपूर्ण भूमिका खेलेको भन्दै अवार्ड प्रदान गरिएको हो। अर्कोतर्फ बोनमती स्पेनको राष्ट्रिय टोली र बार्सिलोनाका लागि उत्कृष्ट प्रदर्शन गर्दै वर्षभरि चम्किन्। फिफा अवार्डमा राष्ट्रिय टोलीका कप्तान, प्रशिक्षक, विश्वभरका सञ्चार माध्यमका प्रतिनिधि र समर्थकहरूको मतको आधारमा विजेता छनौट गरिएको छ। प्रशिक्षकतर्फ पनि युरोपियन च्याम्पियन महिला फुटबलतर्फ इङ्ल्यान्डकै प्रशिक्षक सारिना विङम्यान वर्षकै उत्कृष्ट प्रशिक्षक बनिन्। पुरुषतर्फ लुइस एनरिके उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्।
नेपाल एसीसी अन्डर-19 एसिया कपको अन्तिम खेलमा पनि पराजित भएको छ। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको नेपाल बुधबार अफगानिस्तानसँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 125 रनको लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। यो सँगै नेपाल जितविहीन रह्यो। नेपाल यसअघि नै श्रीलङ्कासँग 8 र बङ्गलादेशसँग 7 विकेटले पराजित भइरहेको थियो। यी हारसँगै नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको थियो। अफगानिस्तानलाई जित दिलाउन उजेरुल्लाह नियाजाईले सर्वाधिक 61 रन बनाए। उस्मान सादत 28 र फैजल सिनोजादा 13 रनको योगदान दिँदा महबुब खान र अजिजुल्लाह मियाखेल समान 11 रनमा अभिजित रहे। नेपालका अभिषेक तिवारी र अशोक धामीले समान 1 विकेट लिए। त्यसअघि दुबईको दशैं स्टेडियममा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 46.4 ओभरमा सबै विकेट गुमाउँदै 124 रन बनाएको थियो। नेपालका दिलसद अलीले सर्वाधिक 32 रन बनाए। चन्दन रामले 27, अभिषेक तिवारीले 20 र रोशन विश्वकर्माले 12 रनको योगदान दिए। अफगानिस्तानका जैतुल्लाह शाहीले सर्वाधिक 3 विकेट लिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।